तिमीहरूलाई के गर्छु, प्रिपरेसन सिकाउँछु। अल्किन र अल्काइनको प्रिपरेसन सिकाइसके पछाडि याद र हामीले भोलिको लेक्चरबाट हामीले के गर्छौँ, आजैको लेक्चरबाट हुन्छ होला, अल्केन, अल्किन र अल्काइनको हामीले प्रोपर्टिजहरू हामीले के गर्छौँ भन त पढ्छौँ है त। मैले लेखेँ अल्किन एन्ड अल्काइन भनेर हेडिङमा लेखेँ नानीहरू।
एकैचोटि लेखाउनुहुन्छ अल्किन अल्काइन दुइटैको?
एकैचोटि लेखाउँछ हुँदैन, त्यसरी पढ्दाखेरि कम्पेरिटिभली स्टडी गर्दाखेरि हामीलाई एकदमै सजिलो हुन्छ क्या, कम्पेरिजन गर्दै पढ्ने है। मैले के लेखेँ,
तर फ्र्याङ्कल्यान्ड रिएक्सन नपढ्ने?
फ्र्याङ्कल्यान्ड रिएक्सन पढेको छैन र हामीले?
हिजो भन्नु
पढिसके।
सोडियमको सट्टामा जिङ्क राखेर अल्काइल हेलाइडबाट सिमेट्रिकल अल्केन निकाल्ने रिएक्सन हामीले फ्र्याङ्कल्यान्ड रिएक्सन भनेको थिएन। मैले लेखाउन बिर्सेँ के हो?
लेखाउनु भएको छ सर, नोटमा लेखाउनु भएको छ।
यहाँ छ त हेर त बाबु तिमीले।
ग्रिग्नार्ड रिएजेन्टसँग।
कहाँ ग्रिग्नार्ड रिएजेन्टसँग फ्र्याङ्कल्यान्ड रिएक्सन हुन्छ त? ल है।
सर अल्केन बनाउने।
ए अल्केन चाहिँ हामीले त्यो प्रोपर्टिजमा पढ्ने छ, त्यो हाम्रो के अरे ग्रिग्नार्ड रिएजेन्ट वालाको हाम्रो छुट्टै छ कि अर्ग्यानोमेटालिक च्याप्टर भन्ने छ, अर्ग्यानोमेटालिक हामीले च्याप्टरमा पढ्ने छ क्या त्यो ग्रिग्नार्ड रिएजेन्ट, त्यही भएर मैले यहाँ नलेखाएको, बुझ्यो बाबु? मैले के लेखेँ, अल्किन एन्ड अल्काइन भनेर लेखेँ, Alkene and
Excuse me sir.
हजुर
सर, हामीले मिथेन प्रिपरेसन गरेनौँ त।
के भन्यो?
मिथेन प्रिपरेसन अल्केनमा।
के त?
त्यत्रो गरेको त।
जति रियाक्सन गरे सबमा चाहिँ मिथेन बन्दैन भन्नुभएको थियो नि।
मिथेन बन्दैन भने मैले सबैमा। अनि तिमीले त्यो सोडा लाइम डिकार्बोक्सिलेसन रिएक्सनमा के पढ्यौ त नि? अनि तिमीले एल्युमिनियम कार्बाइडसँग र के अरे उसँग के पढ्यौ त नि, बेरिलियम कार्बाइडसँग? तिमीले पुरै पढ्दो रहन्छ कि हो? लिएर कहाँ कहाँ फेरि हेर्नुपर्छ यहाँ कान यसलाई हेर। एउटा मिथेनको प्रिपरेसन यहाँ छ हेर, देख्यौ बाबु? एउटा मिथेनको प्रिपरेसन यहाँ छ हेर, देख्यौ?
ए सरी सर, छुट्टै छ।
त्यो छुटाउनु भएन नि त। अर्को मिथेनको प्रिपरेसन यहाँ छ हेर, बुझ्यौ?
सर क्लासलाई म्युट गरेर अहिले पढ्दा ठिक हुन्छ र लास्ट र 10 मिनट बाँकी रहन्छ भने अनम्युट गरिदिनु होला।
हुन्छ सर, कन्टिन्यू।
ल त्यही, ल भोलिबाट त्यही गरौँ ल। अब अहिले त्यहाँ मैले त्यहाँ डिभाइस अब अहिले युज गरेँ नि, त्यहाँ फेरि टाइम लस्ट हुन्छ।
किनभने बिचमा सोध्न पाइहाल्छ नि, डिस्टर्ब खालि नगरोस् न।
अल्किन भनेको छ, अल्किनमा एकचोटि हेर त प्रिपरेसन भन्न खोज्दैछु। अल्किनको प्रिपरेसनमा आएर अल्किनको प्रिपरेसनबाट स्टार्ट गर। मैले लेखेँ अल्किनको प्रिपरेसन भनेर लेखेँ नानी बाबुहरू। अल्किनको प्रिपरेसनमा आएर अल्किनको फर्स्ट प्रिपरेसनमा मैले तिमीलाई के सिकाउन खोज्दैछु भने, अल्किनको फर्स्ट प्रिपरेसनमा by the dehydrohalogenation of alkyl halide भनेर लेखेँ। बाई the dehydrohalogenation of, याद र मैले के लेखेँ, अल्काइल हेलाइड भनेर लेखेर by the dehydrohalogenation of alkyl halide भनेर लेखेँ। एकैछिन ध्यान देऊ नानीहरू, बाई the डिहाइड्रोहेलोजिनेसन मैले यहाँ अल्काइल हेलाइड भनेर लेखेँ। अब हामीले यहाँनिर जान्न पर्ने कुरा छ क्या नानी बाबुहरू, जस्तै है त अल्काइल हेलाइड भनेको त हाम्रो के हो त, एउटा सिम्पल अल्काइल हेलाइड भनेको त CH3 हाम्रो के हो त CH2X हो कि होइन, यो भनेको हाम्रो अल्काइल हेलाइड हो। हेर अब डी भनेको हटाउने, हामीलाई दिएको गिभन कम्पाउन्डबाट के हटाउनु पर्ने छ, हामीले हाइड्रोजन पनि हटाउने हो, हामीले के पनि हटाउने हो, ह्यालोजन पनि हटाउने हो। हाइड्रोजन र ह्यालोजनलाई हटाउनको लागि मोस्ट कमनली युज गर्ने डिहाइड्रो ह्यालोजेनेटिङ एजेन्टको नाम के हो, अल्कोहलिक केओएच हो। मैले के लेखेँ, अल्कोहलिक केओएच भनेर लेखेँ। यो अल्कोहलिक केओएचको काम भनेको हामीलाई दिएको गिभन कम्पाउन्डबाट हाइड्रोजन र ह्यालोजनलाई हटाउने हो भनेर बुझ्न पर्यो। अब हेर, हाइड्रोजन र ह्यालोजनलाई हटाउने हो, हाइड्रोजन जहिले पनि प्लस, ह्यालोजन जहिले पनि के भएर हट्छ, माइनस भएर हट्छ। हाइड्रोजन जहिले पनि प्लस, ह्यालोजन जहिले पनि के भएर हट्छ, माइनस भएर हट्छ भनेर तिमीले बुझ्न पर्यो। एकचोटि याद गर न, यसलाई मैले स्ट्रक्चरबाट इलिस्ट्रेट गराउँदा अझै तिमीलाई धेरै सजिलो हुन्छ कि जस्तो लाग्यो मलाई। यो माथिको स्ट्रक्चरलाई मैले के गर्दैछु, यसरी के गर्दैछु, यहाँ यसरी हेर्दा माथिको स्ट्रक्चरलाई मैले यसरी लेख्दैछु र माथिको स्ट्रक्चरलाई मैले यहाँ यसरी लेख्दैछु, CH3 CH2X लेख्न पाउने कि नपाउने? CH3 CH2X लेख्न पाउँछ कि पाउन्न?
पाइन्छ।
पाइन्छ। अब यहाँबाट हामीले के हटाउने? हाइड्रोजन र हेलोजन हटाउने, हाइड्रोजन र हेलोजनलाई हटाउने हो। अब हाइड्रोजन र हेलोजनलाई हटाउनको लागि मोस्ट कमनली युज गर्ने डिहाइड्रो हेलोजिनेटिङ एजेन्टको नाम के हो? अल्कोहलिक केओएच। अल्कोहलिक केओएचको काम भनेको के रहेछ? हामीलाई दिएको गिभन कम्पाउन्डबाट हाइड्रोजन र हेलोजनलाई हटाउने हो। तिमीले बुझ, हाइड्रोजन जहिले पनि प्लस, हेलोजन जहिले पनि माइनस भएर हट्छ। यसमा र यहाँबाट हामीले हाइड्रोजन र हेलोजन हटाउने भनेको छ। के भनेको छ? यहाँबाट हामीले हाइड्रोजन र हेलोजन हटाउने भनेको छ। यहाँबाट यसरी हाइड्रोजन र हेलोजन हटाउँदाखेरि अब यो दुईटा कार्बनको बिचमा चाहिँ के आउँछ भन त? यदि तिमीले यहाँबाट हाइड्रोजन र हेलोजन हटायो भने याद नानीहरू, यो दुईवटा कार्बनको बिचमा के आउँछ?
Double
Double bond.
Double bond आउँछ। दुईटा एटम हट्ने बित्तिकै एक कार्बनको बिचमा के आउने हो? डबल बन्ड आउने। मैले के लेखेँ भने CH2 double bond CH2। मैले के लेख्दैछु यहाँ हेर त, त्यसो भए CH2 double bond CH2। अब यहाँबाट हाम्रो हाइड्रोजन र हेलोजन हटेको छ। यो रियाक्सन इलिमिनेसनमा गएको छ कि सब्सटिट्युसनमा गएको छ? र इलिमिनेसनमा गएको छ कि सब्सटिट्युसनमा गएको छ?
Elimination.
Eliminate.
Elimination.
यो भनेको हाम्रो याद हाइड्रोजन र Halogen हटेको छ भनेपछि यो इलिमिनेसन रियाक्सन हो।
Elimination.
हाइड्रोजन हेलोजन इलिमिनेट भयो भने त सब्सटिट्युट भएर होइन। त्यसो भए याद र यो अल्काइल हेलाइडबाट अल्किन बन्ने कस्तो टाइपको केमिकल रियाक्सन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? इलिमिनेसन रियाक्सन हो। के हो रे? इलिमिनेसन Reaction हो भनेर हामीले बुझ्न पर्यो।
Elimination reaction.
अब अझै हामी डिटेलमा जाउँ। ह्यालोजन एटम डाइरेक्ट टाँसेको कार्बनलाई तिमीले आजबाट के भन? अल्फा कार्बन भन। अल्फा कार्बनको नेक्स्ट कार्बनलाई तिमीले बिटा कार्बन भन। बिटा कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजनलाई तिमीले के भन? बिटा हाइड्रोजन भन। मलाई बताइदेऊ हाइड्रोजन कुन पोजिसनबाट हटेको छ?
Alpha beta elimination.
Hydrogen कुन पोजिसनबाट हटेको छ? बिटा पोजिसनबाट हटेको छ। यदि हाइड्रोजन बिटा पोजिसनबाट हटेको छ भने नानी बाबुहरू यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ रे? बिटा इलिमिनेसन भनेको हुन्छ। के भनेको हुन्छ भने हामीले सिम्पली यसलाई बिटा इलिमिनेसन भनेको हुन्छ। अल्काइल हेलाइडबाट अल्किन बन्ने कस्तो टाइपको केमिकल रियाक्सन हो भनेर सोध्ने हाम्रो एन्सर के हुन्छ? बिटा इलिमिनेसन हुन्छ।
दुईटा elimination reaction.
यसमा पनि हामी Please कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर, एउटा क्वेसन मैले यहाँ तिमीलाई यसरी लेखाउन खोज्दैछु, एकैछिन ध्यान दिएर। मैले के लेखेँ भने या एउटा क्वेसन यसरी लेखेर CH3 CH3 CH2 CH Br Br CH3। मैले के लेखेँ? अल्कोहलिक KOH लेखेँ, अल्कोहलिक KOH लेखेँ। अब हेर त, यो अल्कोहलिक KOH यहाँबाट के प्रोडक्ट आउँछ? अल्कोहलिक KOH को काम के हो? हामीलाई दिएको गिभन कम्पाउन्डबाट हाइड्रोजन र हेलोजनलाई हटाउने हो। अब सपोज मानौँ, हेर त, यो कार्बनबाट हाम्रो के हट्यो? यो कार्बनबाट हाम्रो यो दुईटा कार्बनबाट हाइड्रोजन र हेलोजन हट्यो भने, यो दुईटा कार्बनबाट हाम्रो हाइड्रोजन र हेलोजन हट्यो भने हाम्रो के आउँछ त? यो दुईटा कार्बनको बिचमा डबल बनाउँछ, CH3 CH2 CH र Double bond के आउँछ?
Double bond.
CH2 आउँछ, CH2 आउँछ प्लस। अनि यो दुईटा कार्बनले मात्रै ठेक्का ल्याएको छ छैन। रियाक्सन हुने क्रममा त यहाँबाट पनि हाम्रो के हुन सक्छ? यो दुईटा कार्बनबाट पनि हाइड्रोजन हेलोजन हट्न सक्छ। यो दुईटा कार्बनबाट हाइड्रोजन हेलोजन हट्यो भने यो दुईटा कार्बनको बिचमा के आउँछ? Double bond. यो दुईटा कार्बनको बिचमा डबल बन्ड आयो भने मैले के लेख्न सक्छु भने नानी बाबुहरू याद गर त, CH3 CH3 CH double bond CH CH3 आउँछ।
CH.
यो हामीले याद गर्नु पर्यो। हामीले सबभन्दा सुरुमा सब हेर त, यति कुरा सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो नानी बाबुहरू? याद गर्नु पर्यो। यति कुरा हामीले सबभन्दा सुरुमा के गर्नु पर्यो? याद गर्नु पर्यो र याद गर्नु पर्यो। यति कुरा चाहिँ हामीले याद गर्नु पर्यो र। ओके, यति कुरा तिमीले के गर्यो? याद गर्यो। यति कुरा तिमीले के गर्यो? याद गर्यो भने अब हेर नानी बाबु, मैले तिमीहरूलाई बताउन खोज्दैछु। हेर, यहाँबाट हेर्दा कुनै पनि रियाक्सन सिस्टमबाट दुईवटा प्रोडक्ट आउँछ भने पक्कै पनि के हुन्छ त? एउटा प्रोडक्ट मेजर हुन्छ, अर्को प्रोडक्ट के हुन्छ? माइनर हुन्छ, हो कि होइन? कुन चाहिँ मेजर कुन चाहिँ माइनर कसरी छुट्याउने केही गर्न पर्दैन। तिमीले हेर, यो माथिको हेर्दा यो डबल बन्डेड कार्बन, यो डबल बन्डेड कार्बनमा जम्मा कतिवटा ग्रुप टाँसिएको छ यहाँ?
Second one.
एउटा ग्रुप, इथाइल ग्रुप।
एउटा।
एउटा ग्रुप।
याद र हेर्दा एउटा ग्रुप टाँसेको छ। तलको हेर्दा तलको दुईवटा डबल बन्डेड कार्बनमा टोटल कतिवटा ग्रुप टाँसिएको छ? दुईटा। फर्स्ट अल्किनमा धेरै अल्काइल ग्रुप छ कि सेकेन्ड अल्किनमा?
दुईटा। सेकेन्ड अल्किन हो।
सेकेन्ड अल्किनमा। जुन अल्किनमा धेरै अल्काइल ग्रुप छ प्राय त्यो मेजर। जुन अल्किनमा धेरै अल्काइल ग्रुप छ प्राय त्यो मेजर। जुन अल्किनमा थोरै अल्काइल ग्रुप टाँसिएको छ प्राय त्यो माइनर हुन्छ। प्राय त्यो के हुन्छ? माइनर हुन्छ। यहाँसम्म केही भन्न छ कि छैन? छैन।
छैन।
याद र अब हेर फेरि एकैछिन ध्यान दे, फुल माइन्ड कन्सन्ट्रेट गर।
सर एकचोटि अझै भन्नु।
अब हेर त अर्को तरिकाबाट बुझाउन खोज्दैछु। यस्तो क्वेसन आएको छ नि, सबभन्दा सुरुमा तिमीले ह्यालोजन एटम डाइरेक्ट टाँसेको कार्बनलाई चिन्ह लगाइदेऊ, मार्क गरिदेऊ।
यस्तो क्वेसन आउने बित्तिकै सबभन्दा सुरुमा हामीले के गर्ने रे? ह्यालोजेन एटम डाइरेक्ट टाँसेको कार्बनलाई चिन्ह लगाउने, मार्क गर्ने। चिन्ह लगाएको कार्बनको लेफ्टमा पनि र राइटमा पनि र चिन्ह लगाएको कार्बनको के गर? लेफ्टमा पनि र राइटमा पनि र। लेफ्टमा धेरै कार्बन छ कि राइटमा?
लेफ्टमा।
लेफ्टमा।
लेफ्टमा। जतातिर धेरै कार्बन एटम छ त्यतैतिर डबल बन्ड सिफ्ट गर। धेरै कार्बन एटम भएकोतिर डबल बन्ड सिफ्ट गऱ्यो भने याद यो दुईटा कार्बनको बिचमा डबल बन्ड आउँछ, हो कि होइन? यो दुईटा कार्बनको बिचमा के आउँछ? डबल बन्ड आउँछ, हो कि होइन?
Yes sir.
हो, यो दुईटा कार्बनको बिचमा के आउने भयो? डबल बन्ड आउने भयो। यो दुईटा कार्बनको बिचमा डबल बन्ड आयो भने अब हेर त, यो प्रोडक्ट आउने भयो, यो प्रोडक्ट आउने भएर यो प्रोडक्ट होइन, सरी, यो तलको प्रोडक्ट आउने भयो। के आउने भयो? यो तलको प्रोडक्ट आउने भयो। भनेपछि धेरै कार्बन एटम भएकोतिर डबल बन्ड सिफ्ट गर्ने, जहिले पनि धेरै कार्बन एटम भएकोतिर डबल बन्ड सिफ्ट गरिन्छ भने याद गरेर नानी बाबु, त्यसलाई हामीले के भनेको हुन्छौँ? धेरै जतातिर धेरै कार्बन एटम छ त्यतैतिर डबल बन्ड सिफ्ट भएको छ भने त्यसलाई हामीले के भन्ने हो?
Major.
सेटज्याफ रुल भन्ने हो। सेटज्याफ रुल भन्ने हो। मलाई बताइदियो नानी बाबु, यो सेटज्याफ रुल जुन छ नि, डिहाइड्रो ह्यालोजिनेसन अफ अल्काइल हेलाइडले कुन रुल फलो गर्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ?
Saytzeff rule.
Dehydro halogenation of alkyl हेलाइडले कुन रुल फलो गर्यो? सेटज्याफ रुल फलो गर्यो। कुन रुल फलो गर्यो रे? सेटज्याफ रुल फलो गर्यो। अब सेटज्याफ रुलले के भन्छ? सेटज्याफ रुलले त मेजर प्रोडक्ट दिँदो रहेछ कि माइनर प्रोडक्ट दिँदो रहेछ?
Major product.
हो। अब यो धेरै कार्बन एटम भएकोतिर हेर्दा डबल बन्ड सिफ्ट भएको छ, यहाँबाट मेजर प्रोडक्ट आयो। अब यो अल्काइल ग्रुपलाई सब्सटिच्युन्ट पनि भन्न सकिन्छ। अल्काइल ग्रुपलाई के पनि भन्न सकिन्छ? सब्सटिच्युएन्ट पनि भन्न सकिन्छ। अब मलाई बताइदेऊ नानी बाबुहरू, तिमीहरूले हेर त फर्स्ट अल्किन मोर सब्सटिच्युटेड हो कि सेकेन्ड अल्किन मोर सब्सटिच्युटेड हो?
Second.
Second alkene. सेटज्याफ रुलले मोर सब्सटिच्युटेड अल्किन दिँदो रहेछ कि लेस सब्सटिच्युटेड अल्किन दिँदो रहेछ?
More
more substituted alkyne दिँदो रहेछ। के दिँदो रहेछ? मोर सब्सटिच्युटेड अल्किन दिँदो रहेछ। अनि सेटज्याफ रुलले के भन्छ? जतातिर धेरै कार्बन एटम छ त्यतैतिर के हुन्छ भन्छ? डबल बन्ड सिफ्ट हुन्छ भन्छ। जतातिर धेरै कार्बन एटम छ त्यतैतिर के हुन्छ भन्छ? डबल बन्ड सिफ्ट हुन्छ भन्छ। यसलाई नै हामीले के भन्ने हो त? यसलाई नै हामीले के भन्ने हो? सेटज्याफ रुल भन्ने हो। यसलाई नै हामीले सिम्पली के भन्ने हो रे? सेटज्याफ। यसलाई नै हामीले सिम्पली के भन्छौँ रे? सेटज्याफ रुल भन्छौँ। सेटज्याफ रुलले के भन्छ रे? यहाँ त सेटज्याफ रुलले जहिले पनि के दिन्छ? Mainly gives more substituted alkene. Saytzeff rule mainly gives, Saytzeff rule mainly gives more, Saytzeff rule mainly gives more substituted, Saytzeff rule mainly gives more substituted alkene. Saytzeff रुलले के भन्दो रहेछ? जतातिर धेरै कार्बन एटम छ त्यतै डबल बन्ड सिफ्ट हुन्छ भन्छ। सेटज्याफ रुलले के भन्छ भने याद गर्न नानी बाबु, double bond goes mainly, double bond goes mainly towards the, double bond goes mainly towards the most highly substituted, carbon atom. जतातिर धेरै कार्बन एटम छ त्यतितिर डबल बन्ड सिफ्ट हुन्छ भन्छ। यसलाई नै हामीले सेटज्याफ रुल भन्ने हो। अब मलाई बताइदेऊ, डिहाइड्रो ह्यालोजिनेसन अफ अल्काइल हेलाइडले कुन रुल फलो गर्छ भनेर सोधेको अवस्थामा हाम्रो एन्सर के हुन्छ? सेटज्याफ रुल हुन्छ। यो हामीले याद गर्नु पर्यो। ल एकचोटि यहाँसम्म सर र सार, अनि त्यहाँबाट म अर्को बढ्दैछु अगाडि।
भयो सर।
सर यसको मेजर माइनर प्रोडक्ट हाइपर कन्जुगेसनको आधारमा पनि भन्न सकिन्छ।
हाइपर कन्जुगेसनको आधारमा पनि भन्न सकिन्छ। भेरी गुड। याद र तिमीले के पनि भन्न सक्छ भने सबभन्दा सुरुमा याद गर, यो डबल बन्डेड कार्बनसँग डाइरेक्ट टाँसेको कार्बन हामीले के भन्ने? सिङ्गल बन्डेड कार्बन भन्ने। सिङ्गल बन्डेड कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजन हामीले के भन्ने हो? अल्फा हाइड्रोजन भन्ने हो। डबल बन्डेड कार्बन सँगैको कार्बनलाई तिमीले अल्फा कार्बन भन, डबल बन्डेड कार्बन सँगै टाँसेको कार्बनलाई तिमीले अल्फा कार्बन भन, डबल बन्डेड कार्बन सँगै टाँसेको कार्बनलाई तिमीले के भन? अल्फा कार्बन भन। जुन अल्किनमा सबैभन्दा धेरै अल्फा कार्बन याद र जुन अल्किनमा सबैभन्दा धेरै अल्फा हाइड्रोजन छ त्यो जहिले पनि के हुन्छ? मेजर हुन्छ। अब हेर, यसमा टोटल अल्फा हाइड्रोजन कतिवटा देख्यौ? यसमा टोटल याद र अल्फा हाइड्रोजन कतिवटा देख्यौ? दुईटा देख्यौ। याद र यसमा टोटल अल्फा हाइड्रोजन कतिवटा देखेको छ तल?
6वटा देखेका छौ। जुन अल्किनमा सबैभन्दा धेरै अल्फा हाइड्रोजन हुन्छ नि, हो त्यो प्रोडक्ट जहिले पनि मेजर हुन्छ। तिमीलाई कुन अल्किन मेजर हो छुट्या, कुन अल्किन मोर स्टेबल हो छुट्याउने सोध्यो भने तिमीले अल्फा हाइड्रोजन क्यालकुलेट गर। जुन अल्किनमा सबैभन्दा धेरै अल्फा हाइड्रोजन हुन्छ, याद गर नानी बाबुहरू, त्यो नै के हुन्छ भन त सबैभन्दा मोर स्टेबल हुन्छ। त्यही प्रोडक्टलाई हामीले के गर्छौँ? मेजर कन्सिडर गर्छौँ। Okay, please do fast it.
भयो सर, अगाडि बढ्नु।
ओके, बुझिरहेको छ होला। ओके, अब म त्यसो अगाडि बढेँ नानी बाबुहरू।
सर।
भन न बाबु।
सर, मलाई अलिक कन्फ्युजन भइरहेछ अल्फा हाइड्रोजन चिन्नमा।
अल्फा हाइड्रोजन चिन्नलाई तिमीलाई कसरी कन्फ्युजन भयो? यता हेर न, यो डबल बन्डेड कार्बनसँग डाइरेक्ट टाँसेको सिङ्गल बन्डेड कार्बन यो हो कि होइन? डबल बन्डेड कार्बन जुन छ, डबल बन्डेड कार्बनसँग डाइरेक्ट टाँसेको सिङ्गल बन्डेड कार्बन त यो मात्रै र यो मात्रै र डबल बन्डेड कार्बनसँग डाइरेक्ट टाँसेको सिङ्गल बन्डेड कार्बनलाई अल्फा कार्बन भन्ने हो। डबल बन्डेड कार्बनमा डाइरेक्ट टाँसेको सिङ्गल बन्डेड कार्बनलाई के भन्ने? अल्फा कार्बन भन्ने हो। डबल बन्डेड कार्बनसँगै भएको कार्बनलाई तिमीले के भन्ने? अल्फा कार्बन भन्ने हो। अल्फा कार्बनमा टाँसेको हाइड्रोजनलाई तिमीले के भन्ने हो? अल्फा हाइड्रोजन भन्ने हो। बुझ्यौ बाबु?
सर।
ठ्याक्कै डबल बन्डसँग डाइरेक्ट टाँसेकोलाई।
सर, अनि मेजर र माइनरको बारेमा एकचोटि भनिदिनु न।
हजुर,
मेजर र माइनरको बारेमा एकचोटि अझै भनिदिनु।
मेजर र माइनरमा जुनमा धेरै अल्फा हाइड्रोजन छ नि बाबु, जुन अल्किनमा सबैभन्दा धेरै अल्फा हाइड्रोजन छ त्यो मेजर हुन्छ, जुन अल्किनमा सबैभन्दा थोरै अल्फा हाइड्रोजन छ त्यो माइनर हुन्छ।
ए, अनि जुन के भन्छ जतिवटा डबल बोन्डको साइडमा जुन एउटा सिङ्गल बोन्ड भयो भने त्यसलाई अल्फा हाइड्रोजन।
डबल बन्डको साइडको कार्बनलाई हामीले अल्फा कार्बन भन्ने हो। डबल बन्डको साइडको कार्बनलाई अल्फा कार्बन भन्ने, अल्फा कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजन हामीले के भन्ने? अल्फा हाइड्रोजन भन्ने हो।
सर, हेलोजनको लागि पनि भनिदिनु न, त्यो अर्कोमा लेख्नुभएको छ है हजुरले।
के अरे?
हेलोजनसँग टाँसेको पनि अल्फा कार्बन हो।
हो नि, ह्यालोजन फङ्सन ग्रुपमा टाँसेको जति सबैलाई अल्फा कार्बन भन्ने हो क्या। अब हेर न, ह्यालोजनमा टाँसेको यसलाई पनि हामीले अल्फा कार्बन भन्न पाइहाल्यौँ, यो पनि हाम्रो के अल्फा कार्बन हो। हेर अब तिमीलाई के दिएको भयो यहाँ, जस्तै हेर त मैले के दिएको भयो यहाँ, CH3 CH, यसमा फङ्सन ग्रुप के हो भन त बाबु?
CHO।
CH भनेपछि अब अल्फा कार्बन यो हो कि होइन?
त्यसो भए यो अल्किनमा फङ्सनल ग्रुप डबल बोन्ड हो भने त double bonded carbon alpha carbon हुनु पर्यो नि sir.
Double bonded carbon function ग्रुपमा टाँसिएको कार्बनलाई भने नि त मैले, फङ्सन ग्रुपमा टाँसिएको कार्बन हो नि त। डबल बन्डमा टाँसिएको कार्बन हेर न, डबल बन्डेड कार्बन हो कि त्यसमा टाँसिएको कार्बनलाई हेर्ने हो, बुझ्यौ?
हस् सर।
ओके, अब हेर अर्को के लेखौँ भने नानी बाबुहरू, त्यो पछाडि okay, by the dehalogenation of, अर्को लेख्छौ तिमीले, बाई the
सेटजेफ रुलको बारेमा त्यति नै पढ्ने सर।
हजुर,
सेटजेफ रुलको बारेमा त्यति नै पढ्ने।
हामीले त्यति नै पनि अब अरू क्वेसनबाट आउँदै जान्छ बाबु। By the dehalogenation of vicinal or मैले के लेखेँ geminal, by the dehalogenation of vicinal or geminal, by the dehalogenation of vicinal or geminal dihalide, by the dehalogenation of vicinal or geminal dihalide भनेर लेखे है। अब हेर न, यो सँगै सँगै भएको कार्बनलाई हामीले के भन्यो? हामीले एडजसेन्ट कार्बन एटम भन्यो। सँगै सँगै भएको कार्बनलाई हामीले के भन्यो? एडजसेन्ट कार्बन एटम भन्ने हो। एडजसेन्ट कार्बन एटममा डाइरेक्ट टाँसेको हेलोजनलाई हामीले के भन्ने हो? भिसिनल डाइहेलाइड भन्ने हो। याद र एडजसेन्ट हेर्दा यो भनेको याद र मैले के भन्दैछु भने ह्यालो, याद र त यो दुईटा हामीले ह्यालोजन हेर्ने, यो दुईटा ह्यालोजन हेर्ने, हामीले यो दुईटा ह्यालोजन हेर्ने। यदि दुईवटा halogen atom direct adjacent carbon एटममा टाँसेको छ भने त्यसलाई के भनिन्छ? भिसिनल डाइहेलाइड भनिन्छ। भिसिनल डाइहेलाइडको अर्को याद र भिसिनल डाइहेलाइडलाई हामीले सर्टकटमा के पनि भन्छ? भिक डाइहेलाइड पनि भन्छ। If two halogen atoms are directly attached to adjacent carbon atom, then it is said to be vicinal dihalide, or in short simply it is called as the Vic dihalide. अब हेर अर्को मैले के लेख्दैछु भने यो एउटै कार्बन एटम, यदि एउटै कार्बन एटममा यदि एउटै कार्बन एटममा दुईवटा हेलोजन एटम डाइरेक्ट एट्याच भएको छ, यदि एउटै कार्बन एटममा दुईवटा हेलोजन एटम डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई हामीले के भन्ने हो? जेमिनल डाइहेलाइड भन्ने हो। जेमिनल डाइहेलाइडलाई हामीले सर्टकटमा के मात्रै पनि भन्न सक्छौँ? जेम डाइहेलाइड मात्रै पनि भन्न सक्छौँ। के मात्रै पनि भन्न सक्छौँ रे? जेम डाइहेलाइड मात्रै पनि भन्न सक्छौँ। अब डी भनेको हटाउने। हामीलाई दिएको गिभन कम्पाउन्डबाट यदि हामीले ह्यालोजनलाई मात्रै हटाउँछौँ भने त्यसलाई हामीले डिह्यालोजिनेसन भन्ने हो। ह्यालोजनलाई मात्रै हटाउँछौँ भने त्यसलाई हामीले के भन्ने रे? डिह्यालोजिनेसन भन्ने हो। ह्यालोजनलाई मात्रै हटाउनको लागि मोस्ट कमनली युज गर्ने, ह्यालोजनलाई मात्रै हटाउनको लागि मोस्ट कमनली युज गर्ने डिह्यालोजिनेटिङ एजेन्टको नाम के हो? जिङ्क डस्ट हो। के हो रे? जिङ्क डस्ट हो। जिङ्कको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। त्यसो एउटा जिङ्कले कतिवटा ह्यालोजन हटाउँछ? दुईवटा ह्यालोजन हटाउँछ। हामीलाई रियाक्सन चाहियो। यसको मैले तिमीलाई याद गरेर नानीहरू रियाक्सन तिमीलाई सिकाउन खोज्दैछु। हामीले एकदमै धेरै पटक सोधेको यो भिसिनल वाला हो, जुन एक्जाममा सोधेको छ त्यसकै बारेमा हामीले बढी चर्चा गर्ने हो। मैले के लेखेँ भने यहाँ CH2, मैले के लेखेँ? एक्स लेखेँ। मैले के लेखेँ? CH2 लेखेँ। मैले के लेखेँ? एक्स लेखेँ नानी बाबुहरू। अब त डिहालोजिनेसन गर्नको लागि हामीले जिङ्क डस्ट युज गर्ने। रियाक्सन यत्तिकै आताल हुँदैन, हामीले हिट गर्ने। या त हाम्रो दिमाग कस्तो छ? आलु जस्तो छ। यहाँ पनि त्यसरी तिमीले के गर्दै आलु आलु जस्तो बनाइदेऊ। आलु जहाँ पनि सुपर हिट। यो आलुले के हटाउँछ? माइनस ZnX2 हटाउँछ। यहाँबाट हाम्रो के हट्छ अरे? माइनस ZnX2 हट्छ। हेर त यदि यो दुईटा कार्बनबाट, याद र यो दुईटा कार्बनबाट यो दुईटा एटम हट्यो भने यो दुईटा कार्बनको बिचमा के आउँछ? के आउँछ? एउटा बन्ड थपिन आउँछ नानीहरू।
Double bond.
के आउँछ अरे? एउटा बन्ड थपिन आउँछ। यदि त्यसो भयो भने अब यहाँबाट हाम्रो के आउँछ? CH2 double 1 CH2 आउँछ। भनेपछि हामीले डिहालोजिनेसनबाट पनि हामीले सजिलैसँग के निकाल्न सक्यौँ? अल्किन निकाल्न सक्यौँ। यसमा प्लिज हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। अब बुझ्यौ या बुझेनौ? अब हेर अर्को भनेको अर्को प्रिपरेसनमा मैले तिमीलाई कहाँ सिकाएको छु भने त, अर्को प्रिपरेसन मैले तिमीलाई कहाँ सिकाएको छु भने नानीहरू कतिको ध्यान दिएको छौ मलाई चाहिँ थाहा भएन।
बुझेँ सर।
मैले पढाएको कुरा मलाई चाहिँ याद हुन्छ। मैले हिजो तिमीलाई के हिजो अस्तिको लेक्चरमा के पनि सिकाएको थिएँ भने हिजोकै लेक्चरमा र मैले तिमीलाई भनेको थिएँ याद र लिन्लार क्याटालिस्ट युज गर्दाखेरि, याद र त लिन्लार क्याटालिस्ट याद छ कि छैन तिमीहरूलाई? लिन्लार क्याटालिस्ट युज गर्दाखेरि, लिन्लार क्याटालिस्ट युज गर्दाखेरि त्यहाँबाट हामीले के निकालेको थियौँ नानी बाबुहरू? सिस Alkyne निकालेका थियौँ।
Alkene.
के निकालेको थियौँ हामीले? सिस अल्किन निकालेका थियौँ। अर्को मैले यहाँ के लेखेँ? यहाँ बर्च रिडक्सन भनेर लेखेँ नानी बाबुहरू। के लेखेँ मैले यहाँ? बर्च रिडक्सन भनेर लेखेर बर्च रिडक्सन। अब याद गर नानी बाबुहरू, यो बर्च रिडक्सन भनेको छ। बर्च रिडक्सनबाट हाम्रो के आउँछ अरे? ट्रान्स अल्किन आउँछ। बर्च रिडक्सनबाट हाम्रो के आउँछ त नानी बाबुहरू?
ट्रान्स
ट्रान्स। बर्च रिडक्सनबाट हाम्रो के आउँछ? ट्रान्स अल्किन आउँछ। यो पढाएको थिएँ र हेर त यो पनि मैले पढाइसकेँ। अब मैले हेर त अलरेडी मैले डिस्कसन गराइसकेको कारणले मैले हेर त अब फेरि त्यसलाई डिस्कसन गर्न चाहिनँ। अर्को भनेको डिहालोजिनेसन भिसिनल अर जेमिनल डाइलाइड हामीले यति पढ्नु पर्यो। डिहाइड्रेसन अफ अल्कोहलबाट पनि हामीले केसको प्रिपरेसन गर्न सक्छौँ? अल्किनको प्रिपरेसन गर्न सक्छौँ। त्यो चाहिँ मैले अल्कोहल भन्ने च्याप्टर पढाउँदाखेरि सिकाउने छु। हेर त अहिले चाहिँ यति मात्रै सिकाएँ। यहाँसम्म बुझिया छै बुझिया छैन?
बुझ्यो सर।
यस सर, बुझेँ।
केही भन्न छ भने भन।
बुझेछ।
No sir.
Sir, एउटा प्रब्लम छ योभन्दा पहिलो रियाक्सन भन्नुभयो नि, त्यसमा चाहिँ ब्युटेन गर्दाखेरि हामीले चाहिँ डबल बोन्ड यो साइड र त्यो साइड गर्न पायो होइन, जुन साइड कार्बन बढी भयो, तर पेन्टेन हुँदाखेरि दुवै साइड त एउटै नम्बर भयो नि त, अनि कसरी सार्ने?
एउटै नर्भन छ भने के आउँछ याद र लेफ्ट र राइटमा बराबर कार्बन छ भने जहिले पनि के आउँछ? एउटै प्रोडक्ट आउँछ। त्यो त अनसिमेट्रिकलको केसमा मात्रै हुने नि त सेटजेफ रुल त।
ए thank you.
Okay, अरू केही छ प्रब्लम?
No sir.
No sir.
Okay, त्यसो मैले यहाँ लेखेँ अल्काइन भनेर लेखेर अल्काइन, अल्काइनको प्रिपरेसनमा आएर अल्किनको मैले चारवटा सिकाएँ नि त होइन र?
अल्किनको त्यति मात्र हो सर। हजुर।
तर यसको प्रिपरेसनमा पनि मैले तिमीलाई सिकाउन खोज्दैछु र अर्को भनेको याद र यहाँ पनि मैले अर्को थपिदिनु मन लाग्यो, तिमीहरूले बिर्सिन्छ फेरि। र अर्को पनि मलाई के थप्न मन लाग्यो भने यहाँ तिनवटामा तिमीले
तिनवटा रियाक्सन मात्रै पढ्यो होइन हामी?
याद र मैले के लेखेँ? सोडियम के लेखेँ मैले यहाँ? सक्सिनेट लेखेँ। तिमीलाई मैले हेर्दा पहिले हिजोकै लेक्चरमा सिकाएको छु, सोडियम सक्सिनेटलाई तिमीले केसमा पढाउँदाखेरि याद र कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन अर्थात् कोल्स इलेक्ट्रोलाइसिस रियाक्सनमा पठाउँदाखेरि, कोल्स इलेक्ट्रोलाइसिस रियाक्सनमा पठाउँदाखेरि त्यहाँबाट पनि तिमीले के निकालेको थियौ भने त नानी बाबुहरू इथिन निकालेको थियौ। याद छ कि छैन?
Ethene.
Yes, sir, ethene.
ल्याएर यो रियाक्सन फेरि मैले पढाउनु पर्छ पर्दैन, यो हामीले अल्किनमा अलरेडी डिस्कसन गराएको छु मैले। र मैले पढाउँदा जहिले पनि कम्पेयर गरेर पढाइराखेको हुन्छ क्या, धेरै कुरा समेट्ने गरेर। अब हेर अर्को कुरा मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु र यसको प्रिपरेसनमा हेर।
Excuse me sir. Sir.
भन न
Sir, geminal डाइहेलाइडको एकचोटि भनिदिनु न।
के भन्नु रे?
जेमिनल डाइहेलाइडको।
जेमिनल डायलगको के भन्ने ल भन।
सर, त्यसमा कसरी भन्छ?
यसमा तिमीले के गर्नु पर्ने, यसको दुईवटा मलिकुल लेख्ने, यसको दुईवटा मलिकुल लेख, तिमीले के गर्छ दुईवटा मलिकुल लेख, तिमीले यहाँ के लेख्न सक्छ भने त्यहाँ तिमीले चारवटा सोडियम लिख अर्थात् जिङ्क दुईवटा लिख। यहाँ तिमीले के गर्छ टु मलिकुल्स युज गर्छौ, टु मलिकुल्स युज गर्दाखेरि सिएच हुन्छ। यहाँ मैले के लेख्छु CH3 लेख्छु। अब यहाँबाट यसरी निकाल्यो भने अब यहाँबाट हाम्रो के आउँछ CH3 CH double one के आउँछ CH CH3 आउँछ। बुझ्यो बाबु?
सर, भिसिनल एन्ड जर्मिनलबाट कस्तो क्वेसन सोधिन्छ?
Yes sir.
के भन्यो?
क्वेसन चाहिँ कसरी सोधिन्छ भिसिनल अर जर्मिनल डिहालाइडबाट?
ओके, पर अहिले एकैछिनमा म क्वेसन गराउँछु ल, एकैछिन है त, यही पछाडि मैले क्वेसन गराउँछु, एउटा सकाउँछु नि एउटा क्वेसन गराउँछु ल बाबु। ल्याएर यसमा भनेको मैले यो कहाँ पनि सिकाएको छु भने हेर त, तिमीहरूलाई कहाँ सिकाएको छु भने यसमा हेर त, हामीले क्याल्सियम कार्बाइड र म्याग्नेसियम कार्बाइड याद छ तिमीहरूलाई?
हस् सर।
Yes sir.
Yes sir. Yes sir.
मैले यसै लेखेँ सर्टकटमा क्याल्सियम कार्बाइड अथवा म्याग्नेसियम कार्बाइडलाई वाटर मलिक्युलले,
हाइड्रोलाइसिस।
याद राख केसले भन त, वाटर मलिक्युलले हाइड्रोलाइज गराउँदैछु। मैले के गर्दैछु भन त, वाटर मलिक्युलले यसरी हाइड्रोलाइज गराएँ भने यहाँबाट के आउँछ लेखा थिएँ मैले यहाँ, करस्पोन्डिङ के आउँछ लेखा थिएँ नानी बाबुहरू, करस्पोन्डिङ
Alkyne.
Alkyne.
Alkyne आउँछ भनेर लेखा थिएँ। यो फेरि लेखाउनु पर्छ मैले, पर्दैन। एउटा प्रिपरेसन यो भयो।
No, sir.
अर्को प्रिपरेसन भनेको याद गर नानी बाबुहरू, सोडियम फ्युमारेट अर्थात् म्यालिएट हेर, सोडियम फ्युमारेट अथवा सोडियम फ्युमारेट अथवा म्यालिएटलाई हामीले के गर्यो, कोल्स इलेक्ट्रोलाइटिक रियाक्सनमा पठाउँ, इलेक्ट्रोलाइसिस भनेर लेखेँ मैले। के लेखेँ? इलेक्ट्रोलाइसिस भनेर लेखेँ। यहाँ त सोडियम फ्युमारेट अथवा म्यालिएटलाई कोल्स इलेक्ट्रोलाइटिक रियाक्सनमा पठाउँदाखेरि तिमीहरूले याद गरेको छौ कि गरेको छैनौ, त्यहाँबाट मैले इथाइन निकालेको थिएँ। के निकालेको थिएँ? इथाइन निकालेको थिएँ।
Ethyne.
यो याद गर। तिमीले सर क्वेसन कस्तो आउँछ भनेको थियौ, हेर त क्वेसन यस्तो आउँछ नानीहरू, यहाँको होइन, यो भनेको अल्किनको क्वेसन। हेर अल्किनको क्वेसन तिमीलाई एकदम कसरी सोध्छ भने नानी बाबाहरू, dehalogenation of 1,2 dibromoethane, 1,2 dibromoethane ethane gives option A मा लेखे इथेन, इथेन, अप्सन बी मा लेखे मैले इथिन, अप्सन सी मा लेखे मैले इथाइन, अप्सन डी मा लेखे मैले याद र ethyl alcohol, ethyl alcohol. Dehalogenation 1,2, याद र dehalogenation of 1,2 dibromoethane हेर त गिभ्स भनेको छ। अब यसको सोलुसन हेर, हामीले सबभन्दा सुरुमा के याद गर्न पर्यो भने 1,2 डाइब्रोमोइथेन भनेको यो हो कि होइन? 1,2 डाइब्रोमोइथेन यो भनेको हाम्रो भिसिनल डाइहालाइड हो। डिहालोजिनेसन भनेको चाहिँ डिहालोजिनेसन गर्नको लागि हामीले जिङ्क डस्ट युज गर्ने। रियाक्सन यतिकै हुँदैन, हिट गर्छौ। हाम्रो दिमाग पनि आलु आलु जस्तो छ, यहाँ पनि आलु आलु जस्तो बनाइदिन्छ। यो आलुभित्र केबाट हट्छ? यो आलुभित्रबाट के हट्छ? माइनस ZN के हट्यो भन त?
Zinc. Minus Z.
Br2 हट्यो। अब यहाँबाट हाम्रो के आउने भएन त नानी बाबु?
Ethene.
CH2 CH2
Double bond,
Double bond.
double bond CH2 आउने भयो।
double bond CH2.
Two.
हाम्रो एन्सर के हुने भयो? इथिन हुने भयो।
Ethene.
बुझ्यो क्वेसन कस्तो आउँछ बुझ्यो बाबु? यसरी लेख्ने
Ethene.
बडा।
भयो। अगाडि बढाउँ।
Sir.
Okay, अर्को प्रिपरेसनमा आएर अर्को याद र अल्काइनको प्रिपरेसन, अल्काइनको प्रिपरेसनमा मैले यसरी लेखेँ।
सर एकैछिन पछाडिको देखाइदिनु न।
पछाडिको स्लाइड हेराइदिनु भयो।
अल्काइनको याद र अल्काइनको मैले तेस्रो नम्बरको प्रिपरेसनमा लेख्दैछु हेर।
सर पछाडिको देखाइदिनु त एकचोटि।
त्यो पछाडिको हेराइदिनु न एकचोटि।
बाई the कहाँबाट हल्ला गरिरहेको छौ भने by the
sir previous slide देखाइदिनु न।
फटाफट गर
हो sir.
Sir, sir sir त्यो के भन्छ त्यो फिजिकल प्रपर्टिजहरू छ नि त्यसको नपढ्ने?
भन न, भन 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 न, त्यो कम्पेयर गर्ने छ, म कम्पेयर गरेर सिकाउँछु क्या त्यसमा।
ए फिजिकल प्रपर्टिज अफ अल्किनहरू छ नि।
त्यो ठ्याक्कै कम्पेयर गरेर सिकाउँछु, एक्जाममा जे जे आउँछ त्यो मात्रै पढ्ने हो क्या हामीले, बुझ्यौ?
यस सर, पछि पढ्ने।
त्यो पछि पढ्ने हो क्या, त्यो नचाहिने कुरा हामीले एकदम लेस इम्पोर्टेन्ट भएको हामी लास्टमा पढ्छौँ क्या, पहिला इम्पोर्टेन्ट जति सकाउँ न। हेर अर्को, हेर अर्को मैले यहाँ तिमीलाई के सिकाउनु खोजेको छु भने बाई the याद र dehydrohalogenation, by the dehydrohalogenation of vicinal, by the dehydrohalogenation of vicinal dihalide, by the dehydrohalogenation मैले के लेखेँ? भिसिनल डाइहालाइड भनेर लेखेँ है त। By the dehydrohalogenation of vicinal dihalide भनेर लेखेँ। अब हेर है त, सबभन्दा सुरुमा हामीले बुझ्न पर्यो भिसिनल डाइहालाइड भनेको हेर CH2 के हो न त, यसै लेख भिसिनल, हेर त by the dehydrohalogenation of vicinal dihalide भनेको छ। मैले यसलाई यसरी लेखेर यो भिसिनल डाइहालाइड भनेको चाहिँ नि त हाम्रो के हो न त CH2 Br CH2 Br हो कि होइन नानी बाबुहरू? यही हो नि कि होइन? हो। अब मैले याद गरेर CH2 Br CH2 Br भनेको छ। अब हेर त मैले यहाँ के लेखेँ भने यहाँ तिमीलाई सजिलो होस् भनेर CH2 Br CH2 Br यसको नाम के हुन्छ ल भन?
1, 2 dibromine.
1, 2
1, 2
भिसिनल
Vicinal dibromide.
Ethane.
Dibromide हो कि होइन? यसको नाम हेर्दा हामीले Okay one हेर्दा 1 2 डाइब्रोमो इथेन भन्ने पनि छ।
Dibromide.
मैले के चाहिँ यसलाई याद र भिसिनल डाइब्रोमाइड भन्न पाउने कि नपाउने? पाउने कि नपाउने? पाउने। अब यसलाई केसँग रियाक्सन गर्दैछु भने अल्कोहोलिक क्यूएचसँग रियाक्सन गर्दैछु।
पाउने। पाउने।
अल्कोहोलिक क्यूएच, अल्कोहोलिक क्यूएचको काम भनेको हामीलाई दिएको गिभन कम्पाउन्डबाट हाइड्रोजन र हेलोजन हटाउने। अब ध्यान देऊ, मैले याद र तलको कार्बनबाट हाइड्रोजन, माथिको कार्बनबाट यसरी हेलोजन हटाएँ भने याद र यहाँबाट हाम्रो के हट्ने भयो त? याद र हाइड्रोजन प्लस हेलोजन माइनस भएर हट्छ। अब माथिको कार्बनबाट मैले हेलोजन हटाएँ भने के आउने भयो? CH2। अब यो दुईटा कार्बनको बिचमा कस्तो बन्ड आउने भयो मलाई भन।
H2। Double bond.
Double one.
Very good, double bond, double bond आउने भयो। अब हेर त मैले तल CH2 लेख्ने कि CH मात्रै लेख्ने?
पिएच मात्रा।
CH लेख्ने। मैले के लेखेँ? BR लेखेँ, CH Br। यसलाई हामीले के भन्छ थाहा छ?
Vinyl bromide.
भिनाइल ब्रोमाइड भन्छ। यसलाई हामीले सिम्पली के भन्छ अरे?
Vinyl bromide.
भिनाइल ब्रोमाइड भन्छ। हामीले यसलाई के भन्छ भन्दा त सिम्पली भिनाइल ब्रोमाइड भन्छ है त, vinyl bromide.
Vinyl bromide.
Okay, vinyl bromide भन्छ र भिनाइल ब्रोमाइड। यसलाई हामीले सिम्पली के भनेको हुन्छ अरे? भिनाइल ब्रोमाइड भन्छ। हामीले के भन्छौँ अरे? भिनाइल ब्रोमाइड भन्छ, बुझ्यौ? यसलाई हामीले सिम्पली के भन्छौँ अरे? भिनाइल
सर योमा कसरी अल्कोहलिक केओएचसँग हामीले त्यो गरेर प्रिपेयर गर्यौँ?
भिनाइल ब्रोमाइड। अल्कोहोलिक केएचको काम के हो? अल्कोहोलिक केएचको काम के हो?
हाइड्रोजन र हेलोजन रिमुभ बनाउनु।
हाइड्रोजन र हेलोजन रिमुभ गर्ने, बुझ्यौ बाबा? भिनाइल ब्रोमाइड। अब याद र यहाँ तिमीले यहाँ फेरि तिमीले के गर्न सक्छौ? अल्कोहोलिक क्यूएच युज गरे पनि हुन्छ, अल्कोहोलिक क्यूएच युज गरे पनि हुन्छ, NaNH2 use गरे पनि हुन्छ।
अल्कोहलिक केएचको काम पनि हाइड्रोजन र ह्यालोजन हटाउने हो। NaNH2 को काम पनि के हो? हाइड्रोजन र ह्यालोजन हटाउने हो। अल्कोहलिक केएचको काम पनि के हो रे? हाइड्रोजन र ह्यालोजन हटाउने हो। या त NaNH2 काम पनि के हो? हाइड्रोजन र ह्यालोजन हटाउने, जे युज गरे पनि हुन्छ। अब हेर, माथिबाट हाइड्रोजन हटाइदेऊ, तलबाट ह्यालोजन हटायो भने अब हेर त, हाइड्रोजन माथिबाट हट्यो प्लस, ह्यालोजन तलबाट हट्यो माइनस। अब के हुन्छ मलाई बताइदेऊ त, प्रोडक्टमा के आउने भयो नानी बाबुहरू?
CH triple One.
ethyne. Ethyne.
CH triple bond CH। यहाँबाट हामीले सजिलैसँग इथाइन निकाल्न सक्यो कि सकेन? सक्यो कि सकेन?
सके।
Sir.
सक्यो सर।
सक्यो। यो प्रिपरेसनमा कसैलाई केही कन्फ्युजन छ या छैन?
No sir.
No, sir.
छैन है, यसमा कन्फ्युजन कसैलाई पनि छैन। त्यसो भए अब हेर, तिमीलाई भिसिनल डाइब्रोमाइडलाई अब फेरि क्वेसन कस्तो सोध्छ भने तिमीहरूले सोध्नै बाँकी छ र क्वेसन पनि लेखाइदिनु पर्यो। अब तिमीहरूलाई र एक्जाममा क्वेसन कस्तो आउँछ भने dehydrohalogenation of 1,2 dibromoethane
Dibromide.
gives option A मा लेखे इथेन, अप्सन ए मा लेख्दैछु नानी बाबुहरू मैले अप्सन ए मा लेखेँ इथेन, अप्सन ए मा लेखेँ मैले इथेन भनेर लेखेँ इथेन, इथेन। अप्सन बी मा लेखेँ मैले इथिन, अप्सन सी मा लेखेँ मैले इथाइन, अप्सन डी मा लेख्दैछु मैले भिनाइल ब्रोमाइड।
इथाइन।
हेर्दा हामीलाई क्वेसन सोध्छ, हेर्दा यहाँबाट डाउट नै छैन कस्तो क्वेसन आउँछ भने सोधिने, यस्तै टाइपको क्वेसन आउने, यसमा पनि कन्फ्युजन हुने, यसलाई फटाफट सार भयो।
Yes sir.
Yes sir.
अर्को हेर, अर्को लेख्दैछु मैले बाई the डिहालोजिनेसन अफ के भन्यो,
तर यसको सल्युसन मिथेनमा दुईटा कार्बन हुन्छ। मिथेन भएपछि दुईटा कार्बन अनि त्यहाँ अल्कोहोलिक ग्रुप एड गर्ने अनि त्यो डिडक्ट गर्ने अनि आउँछ।
के अरे
1,2,2 डाइब्रोमो मिथेन भने होइन,
मिथेन छ र इथेन छ नि, डाइब्रोमा मिथेन लेखेको छु कि इथेन लेखेको छु
मिथेनमा 1 2 कसरी?
मिथेनमा कसरी ट्रिपल बनाउँछ रे यार?
र? के अरे
मिथेनमा एउटै कार्बन हुन्छ यार, हुन्न त्यस्तो।
मिथेनमा एउटा कार्बन आउँछ भने त एउटा कार्बनमा त याद र के अरे ट्रिपल बनाउँछ र कहिले दुनियाँमा?
नेभर नेभर सर।
त्यस्तो तालले हुन्न।
अब हेर
अघि बढौँ सर, अघि बढौँ।
अर्को मैले के लेखेँ भने by
लास्टमा सोधेको केटा हो यार।
the dehalogenation of vicinal by the dehalogenation of vicinal tetrahalide भनेर लेखेँ। बाई the dehalogenation of, याद गर नानीहरू, by the dehalogenation of vicinal, by the dehalogenation of vicinal tetrahalide, by the dehalogenation of vicinal tetrahalide भन्छ। First of all we have to write the correct structure of vicinal tetrahalide. याद गर नानी बाबुहरू, मलाई सबभन्दा सुरुमा मलाई बताइदिए this is the correct structure for vicinal dihalide हो कि होइन? Vicinal dihalide. This is the correct structure for vicinal tetrahalide. D भनेको छ नि हटाउने, हामीलाई दिएको गिभन कम्पाउन्डबाट के हटाउने? ह्यालोजन हटाउने। ह्यालोजनलाई मात्रै हटाउनको लागि मोस्ट कमनली युज गर्ने डिह्यालोजिनेटिङ एजेन्टको नाम के हो? जिङ्क डस्ट हो।
Zinc dust.
मलाई बताइदेऊ नानी बाबुहरू, जिङ्क डस्ट हो। अब रियाक्सन यतिकै हतार हुँदैन, हिट गर्ने। जिङ्कको भ्यालेन्सी कति हुन्छ भन त? जिङ्कको भ्यालेन्सी कति हुन्छ? जिङ्कको भ्यालेन्सी कति हुन्छ?
Two.
2
Two.
2।
+2।
त्यसो भए एउटा जिङ्कले कतिवटा सन ह्यालोजन हटाउँछ? दुईटा सन ह्यालोजन हटाउँछ।
दुईवटा।
यदि एउटा जिङ्कले दुईवटा सन ह्यालोजन हटायो भने अब हेर त, हामीले त कतिवटा ह्यालोजन हटाउनु पर्ने छ यहाँबाट?
दुईटा।
चारवटा।
4।
चारवटा।
चारवटा।
हटाउनु पर्ने छ। चारवटा हेलोजन हटाउन कतिवटा जिङ्क चाहिन्छ? दुईवटा।
दुईटा।
अब हेर न, यहाँबाट पनि हाम्रो के हुने भयो? माथिबाट पनि हेलोजन हट्ने भयो, तलबाट पनि हेलोजन हट्ने भयो। याद र एउटा जिङ्कले के गर्छ अरे? दुईवटा हेलोजन हटाउँछ। एउटा जिङ्कले के गर्छ? दुईवटा हेलोजन हटाउँछ। चारवटा हेलोजन हटाउन कतिवटा जिङ्क चाहिन्छ? दुईटा चाहिन्छ। भने यहाँबाट हेर्दा माथिबाट पनि ZnX2, तलबाट पनि ZnX2 हट्यो भने
दुईटा चाहिन्छ।
ZnX2.
मलाई बताइदियो टोटल कतिवटा ZnX2 हट्यो?
2 ZnX2.
-2 ZnX2।
NX.
के हट्यो भने त -2 ZnX2 हट्यो। के हट्यो भने त नानी बाबु -2
-2
-2।
ZnX2 हट्या छ।
ZnX2.
यसमा हामी कन्फ्युजन नहुने। अब हेर त मैले के भन्न खोजेको छु भने हेर त यतिमा र यतिमा है त, यतिमा र यतिमा मात्रै हेर, अरूमा नहेर। हेर त माथिबाट दुईटा हेलोजन हट्ने बित्तिकै एउटा बन्ड यसै पनि थपियो, तलबाट पनि एउटा के भयो दुईटा एटम हट्यो नि, यसै पनि एउटा बन्ड थपियो, बिचमा एउटा बन्ड छ।
Yes, sir.
भनेपछि अब मलाई बताइदेऊ त माथिबाट दुईटा हट्यो एटम, माथि एउटा बन्ड थपियो, तलबाट के हट्यो दुईटा एटम हट्यो, एउटा बन्ड थपियो, बिचमा के छ एउटा बन्ड छ। मलाई बताइदेऊ टोटल कतिवटा बन्ड छ? अब
तिनवटा।
तिनवटा।
तिनवटा बन्ड हुने भयो। त्यसो भए मैले यहाँ के लेख्न सक्छु भने नानी बाबुहरू CH triple bond मैले के लेखेँ CH लेखेँ।
Yes.
याद र यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? इथाइन निकाल्न सक्यौँ या सकेनौँ?
Yes, sir. सक्यो।
सक्यौँ। अब अर्को रियाक्सन त मैले खासै यहाँ लेखाउन खासै मैले लेखाउन चाहिँ गरेको छैन, अब तिमीहरूलाई चाहिँ लेखाइदिएँ मैले यहाँ। अर्को प्रिपरेसनमा मैले के लेखेँ भने फ्रम क्लोरोफर्म अर आइडोफर्म भनेर लेखेँ मैले। र मैले के भनेर लेखेँ भने from chloroform or iodoform भनेर लेखेँ मैले। र from chloroform or iodoform, chloroform अर्थात् आइडोफर्ममा तिमीले के हाल्ने हो?
Yes. सिल्भरसँग।
सिल्भर पाउडर हाल्ने हो।
सिल्भर।
क्लोरोफर्म अर्थात् Silver, याद र क्लोरोफर्म अर्थात् आइडोफर्ममा तिमीले सिल्भर पाउडर हाल्यौ भने याद गर नानी बाबु त्यहाँबाट हाम्रो के आउँछ भने त अल्काइन आउँछ।
Yes.
जस्तै मैले यसरी लेख्न सक्छु, always we have to use the two molecules of chloroform, two molecules of chloroform use गर्ने।
Fine.
यसलाई हामीले केसँग रियाक्सन गर्ने हो? सिल्भर पाउडरसँग Reaction गर्ने हो।
Silver powder.
हेर त CH मैले के लेखेँ Cl3 लेखेँ। मैले के लेखेँ? CHCl3 लेखेँ। याद र रियाक्सन यतिकै हात हुँदैन, मैले के गरेँ हिट गरेँ। अब त यसमा त टोटल कतिवटा क्लोरिन छ? छवटा। छवटा क्लोरिनलाई लात हान्नको लागि छवटा सिल्भर चाहिन्छ। यसरी एउटा ब्लक बनाइदेऊ, एउटा ब्लक बनाइदियो। यो ब्लकभित्रबाट के हट्छ ल भन? -6 AgCl। अब हेर यहाँबाट हाम्रो के आउने भयो? CH triple bond CH। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? इथाइन निकाल्न सक्यौँ। ल फटाफट यसलाई पनि कपी गर।
सर,
भन
रिएजेन्टमा हामी जिङ्क युज गर्न सक्छौँ कि
कुनमा?
यो एजीको सट्टामा जिङ्क?
सक्दैनौँ, हामीले जिङ्क युज गर्न सक्दैनौँ। हामीले के युज गर्ने? सिल्भर नै युज गर्ने यसमा। यो Specific reaction हो।
Silver.
क्लोरिनको ठाउँमा आयोडिन राख्यो भने यसलाई हामीले के भन्छ? आइडोफर्म भन्छौँ। हाम्रो याद र अल्किन र अल्काइनको हाम्रो पढ्न पर्ने याद र के हाम्रो के हो प्रिपरेसन यति नै हो। अब मैले तिमीलाई के सिकाउन खोज्दैछु?
Excuse me sir,
alkane, alkyne र अल्काइनको मैले अब तिमीलाई प्रोपर्टिजबाट सिकाउन खोज्दैछु कम्पेयर गर्दै।
excuse me sir. सर,
भन न।
यो सिएल को ठाउँमा I3 भन्यो भने आयोडोफर्म हुन्छ होइन? आयोडि।
आइडोफर्म हुन्छ।
हस् सर।
अरू केही छ?
छैन सर।
अगाडि बढौँ।
यस सर, अगाडि बढ्नु।
मैले लेखेँ केमिकल प्रोपर्टिज भनेर, केमिकल प्रोपर्टिज भनेर लेख। केमिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिज केसको केमिकल प्रोपर्टिजबाट स्टार्ट गर्न खोज्दैछु मैले, थाहा छ?
त बक्सै बनाइदिनु सर तिनटैको अरू।
अल्केनको केमिकल परेन। पहिला हामीले म मेरो आफ्नो तरिकाले पढाउँदै है। मैले यसरी लेख्दैछु हेर, मैले अल्केन भनेर लेखेर, मैले अल्केन भनेर लेखेँ। अब मलाई बताइदियो नानी बाबुहरू, राम्रोसँग ध्यान दिए, एकदम तिमीहरू पर्फेक्ट भएर निस्किन्छौ, त्यसमा तनावै छैन र टेन्सन नलिनु, सबै क्वेसन सल्भ हुने गरी सिकाउँछु मैले। अल्केन भनेको छ, अल्केनलाई हामीले के भन्छ थाहा छ? Alkane is commonly called as paraffin हो। यो अल्केन जुन छ, अल्केनलाई हामीले के भन्छौँ रे? Alkane is Alkane is commonly called as paraffin. Alkane is commonly called as paraffin. The word paraffin is derived from the Latin word. यो केबाट डिराइभ भएर आउँछ रे? ल्याटिन वर्डबाट डिराइभ भएर आएको। Latin word parum र एफिनिस मिलेर, ल्याटिन वर्ड प्यारम र एफिनिस मिलेर प्याराफिन बनेको हो। ल्याटिन वर्ड अनुसार प्यारमको मिनिङ हुन्छ लेस, प्यारमको मिनिङ हुन्छ लेस, एफिनिसको मिनिङ हुन्छ रियाक्टिभिटी। एफिनिसको मिनिङ के हुन्छ अरे? रियाक्टिभिटी। अब याद गर नानीहरू, यो दुईटालाई मिलाएर पढ्यो भने के हुन्छ? लेस रियाक्टिभिटी हुन्छ। Therefore मैले के लेखेँ नि, alkane is very very less reactive. Alkane is very very less reactive towards the, alkane is very very less reactive towards the, alkane is very very less reactive towards the chemical reaction. Alkane is very very less reactive towards the chemical reaction. अब याद र, अल्केनको नाम के? प्याराफिन भएकै कारणबाट हामीले यसलाई लेस रियाक्टिभ भनेको होइन, कदापि होइन। अल्केन आफैमा एउटा के हो? नन पोलार अर्ग्यानिक कम्पाउन्ड हो। Non polar organic compound chemical रियाक्सनमा जाँदै जाँदैन। यदि गइहाल्यो भने त्यसले कुन मेकानिजम फलो गर्छ? फ्री रेडिकल मेकानिजम फलो गर्छ। त्यही भएर किनभने अल्केन भनेको एउटा नन पोलार अर्ग्यानिक कम्पाउन्ड हो। मैले तिमीहरूलाई सिकाइसकेको छु, non polar organic compound chemical रियाक्सनमा जाँदैन, गयो भने त्यसले कुन मेकानिजम फलो गर्छ? फ्री रेडिकल मेकानिजम फलो गर्छ। फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुनको लागि हामीलाई दिइएको गिभन कम्पाउन्डमा के हुनुपर्छ? HELP help. HELP help मध्ये कुनै एउटा क्राइटेरिया मिट भएको छ भने नो डाउट त्यो रियाक्सन जहिले पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ।
Free radical mechanism.
यसमा कन्फ्युजन नहुने। मैले तिमीलाई पहिला भनेको कुरा याद गर, यदि कुनै पनि कम्पाउन्ड फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भने हामीलाई थाहा छ अल्केनले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको के हो रे? फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हो। मैले यहाँ लेखेँ कन्डिसन फर, मैले यहाँ लेखेँ condition for free radical mechanism भनेर लेखेँ, condition for free radical mechanism. Condition for मैले के लेखेँ? Free radical mechanism.
Radical.
मैले त्यहाँ सिकाएको छु पहिला पनि
E.
HELP help. तिम्रो कन्फ्युजन नहोस् भनेर मैले लेखेँ। एच को मिनिङ के हुन्छ थाहा छ? हाई हिट हुन्छ। एच को मिनिङ के हुन्छ अरे? हाई हिट हुन्छ। ई को मिनिङ के हुन्छ? इलेक्ट्रिसिटी, Electricity अथवा के हुन्छ न त?
Electricity.
इलेक्ट्रिसिटी अर्थात् के हुन्छ? करेन्ट हुन्छ। इलेक्ट्रिसिटी अर्थात् के हुन्छ? करेन्ट हुन्छ। याद र, एल को मिनिङ के हुन्छ? लाइट हुन्छ। कस्तो लाइट हो रे?
Light.
यो भनेको सनलाइट।
Sunlight.
कस्तो लाइट छ न त? सनलाइट हो। याद र, यो एल भनेको के हो थाहा छ? याद र, HELP help. P भनेको के हो थाहा छ? पेरोक्साइड हो र। पी भनेको के रहेछ नानी बाबुहरू? पेरोक्साइड हो र। पी भनेको पेरोक्साइड। कस्तो peroxide? Organic peroxide, organic peroxide. यिनीहरूको प्रेजेन्समा जहिले पनि हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यसको साथसाथै नन पोलार कम्पाउन्ड र नन पोलार सल्भेन्ट युज गरेछ भने त सबसे बेस्ट भइहाल्यो, त्यो पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। एनसी भनेको non polar compound, non polar compound भनेको अल्केन होइन। Each and every type of chemical reaction of alkane always proceeds to the free radical mechanism because alkane is the non-polar organic compound. तिमीले केमिकल रियाक्सन प्र्याक्टिस गर्दै गर्दै जाँदा, क्वेसन प्र्याक्टिस गर्दै गर्दै जाँदा कुनै एक ठाउँमा मात्रै पनि तिम्रो आँखाले के देख्यो? अल्केन देख्यो भने ढुक्क हुनु, त्यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। एनएस भनेको non polar solvent, non polar solvent भनेको CCl4 लाई भन्न खोज्या होला, ड्राई इथरलाई भन्न खोजेको होला। CCl4 अर्थात् ड्राई इथरको प्रेजेन्स छ भने पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन सक्छ। नन पोलार कम्पाउन्ड पनि छ, नन पोलार सल्भेन्ट पनि सँगसँगै आएको छ भने केही सोच्नै पर्दैन, त्यो रियाक्सन जहिले पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। फेरि पनि याद गर, नन पोलार कम्पाउन्ड भन्नाले अल्केनलाई भन्न खोज्या हो नानी बाबु। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। ओके, प्लिज फास्ट it.
भयो सर।
भयो सर।
Sir.
भन न।
भइसक्यो, अगाडि बढ्नु।
सर, त्यो पोलार भनेको जसको चाहिँ मोमेन्ट
भइगयो सर।
के अरे बाबु?
जसको डाइपोल मोमेन्ट जेरो हुन्छ त्यो वाला होइन?
डाइपोल मोमेन्ट जिरो अथवा डाइपोल मोमेन्ट के छ लेस देन 0.4 छ भने त्यसलाई हामीले के भन्ने हो? नन पोलार भन्ने हो।
Non polar.
बुझ्यौ? डाइपोल मोमेन्ट जिरो अथवा हाम्रो डाइपोल मोमेन्ट जिरो नै भन्नु, डाइपोल मोमेन्ट अलमोस्ट के छ जिरो छ भने त्यसलाई हामीले के भन्ने हो त? नन पोलार बन्यो।
Non polar.
अनि इलेक्ट्रोनेगेटिभिटी भ्यालु है, इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफ्रेन्स चाहिँ जिरो छ अथवा इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफ्रेन्स चाहिँ लेस देन 0.4 छ भने पनि त्यसलाई हामीले के भन्छ? नन पोलार भन्छौँ।
Non polar compound.
दुईवटा एटमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु हेर अनि याद एउटा इलेक्ट्रोनेगेटिभिटी भ्यालुबाट अर्को इलेक्ट्रोनेगेटिभिटी भ्यालु घटाऊ। त्यो घटाउँदाखेरि याद गर नानी बाबु, तिमीहरूले के देख्यौ? त्यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफ्रेन्स जिरो देख्यौ?
सर, नन पोलार सल्भेन्टमा के के पर्छ?
हजुर,
नन पोलार सल्भेन्टमा के के पर्छ?
नन पोलार सल्भेन्टमा यस्तो लेख न, हाम्रो के हुन्छ CCl4 लेख, एकदमै कमन। अर्को तिमीले के लेख्दै ड्राई इथर लेख न। हाम्रो यो बेन्जिनहरू सबै हेर, यो नन पोलार सल्भेन्ट हो है। अब आजको लेक्चरमा यति नै गराउँछु। अब भोलिको लेक्चरमा मैले के गर्नेछु याद र प्रोपर्टिजहरू के गर्नेछु स्टार्ट गर्नेछु। अब प्रोपर्टिज बल्ल अलिअलि मैले हेर्दा कस्तो हुन्छ भने मैले तिमीलाई सिकाएको छु। अब मैले तिमीलाई प्रोपर्टिजहरूको बारेमा डिटेलमा जाने भनेको चाहिँ भोलिको लेक्चरबाट हो। अब याद र हाम्रो 2 या 3 दिनमा हाम्रो के हुन्छ, 1 2 3, 3 दिनमा हाम्रो के हुन्छ हाइड्रोकार्बन भन्ने च्याप्टर पुरै सकिन्छ सोमबारसम्ममा।
Excuse me sir,
अनि हामीले अर्को च्याप्टर स्टार्ट गर्छौँ।
यसपछि के पढ्ने सर?
हजुर भन न,
एउटा डाउट थियो सर।
के डाउट?
त्यो डिहाइड्रोहेलोजिनेसन अफ भिनाइल डाइहालाइड भन्नुभयो नि, त्यसमा चाहिँ दुईटा कम्पाउन्ड बन्छ नि, भिनाइल ब्रोमाइड र इथाइन। हामीले भिनाइल ब्रोमाइड के अनस्टेबल हुन्छ र?
भिनाइल ब्रोमाइड अनस्टेबल हुन्छ नि त।
ए, thank you.
ल ल, आजको लेक्चर यहीँ गर्छु है त। Okay, thank class,
Okay sir, bye bye
Thank you sir.
Thank
bye bye to all.
sir.
you sir.
Bye bye sir.
Thank you sir. You sir.
Modern.